मैले देखेको चाहिँ हेर्नुहोस्,
हजुर।
पोखरा सौन्दर्यले भरिपूर्ण छ, प्राकृतिक स्रोतले धनी छ।
एकदम।
यद्यपि होइन, टप थ्रीमा पर्ने सिटी पोखरा महानगरपालिका होइन, यति धनी छन् तर मानसिकताले गरिब होइन, हरेक कुरामा चाहिँ स्क्यामै स्क्याम, भ्रष्टाचारै भ्रष्टाचार होइन।
हजुर।
अनि त्यहाँबाट अर्को कुरा चाहिँ गुरु मैले के भन्न चाहेँ भन्दाखेरि अब घरबाटै सुरु हुने हो कि परिवर्तन भनेको कुराहरू चाहिँ, बुझ्नुभयो? अब आयकर होइन, यी कुराहरू के हामीले ठुलो ठुलो कुरा गर्ने होइन नि त।
होइन होइन।
यो टोल विकास गर्ने त हाम्रै राजस्वबाट जाने हो नि त। अनि हामीले राजस्वमा चाहिँ त्यस्तो गर्ने अनि हरेक कुरा चाहिँ सरकारलाई चाहिँ उस गरेर चाहिँ भएन नि त, होइन र? नागरिक शिक्षा चाहिँ हुनु पऱ्यो कि न्यूनतम।
ल।
यो चाहिँ तपाईँको स्कुल तहदेखि नै हुनुपर्ने हो कि।
ल। कडा।
मेरो हकमा हुने भए त यो शैक्षिक पाठ्यक्रम त जलाइदिन्थ्यो क्या गुरु यहाँको के।
होइन।
अनि अब वी पोखराले गर्न लागेको जमर्कोमा चाहिँ मलाई एकदम खुसी लाग्छ।
ल।
यसरी नै चाहिँ ब्रदरहुड युनिटी भएर गऱ्यो भने चाहिँ होइन,
हजुर।
जे पनि गर्न सकिन्छ।
ल, राम्रो आवाज आयो त एउटा युवाबाट। धन्यवाद, एकदमै राम्रो आवाज आइसक्यो।
होइन, अझै थपथाप गर्नुपर्ने छ कि गुरु अझै अर्को अर्को कडा।
कडा आयो। हजुर।
भाद्र 7 2083,
आहा।
त्यति बेला चाहिँ ठुलै गडबड हुन्छ गुरु।
ए हे घोषणा।
यो चाहिँ तपाईँको लागि भन्थ्यो, त्यहाँबाट नभन्नु फेरि।
आहा, ल है, साथीले एउटा चाहिँ भवितव्य कुरा पनि एकदमै विश्लेषण गरिसक्नुभयो। हेरौँला है त्यो दिन पनि हामी है।
हो।